कित्ताकाट रोकिँदा चितवनमा घर जग्गाको कारोबार प्राय शून्य भएको भन्दै व्यवसायीहरूले प्रशासन गुहारेका हुन्। संघका कार्यवाहक अध्यक्ष तेजबहादुर कार्कीले ज्ञापनपत्र प्रमुख जिल्ला अधिकारी विनोद प्रकाश सिंहलाई हस्तान्तरण गर्दै यो निर्देशनले सर्वसाधारणले एक टुक्रा घडेरी समेत किन्न नपाएकोले तत्काल पुनर्विचार गर्न आग्रह गर्नुभयो। ज्ञापनपत्रमा हचुवाको भरमा सम्बन्धित सरकारवाला निकायसँग छलफल नै नगरी मापदण्ड ल्याइएकोले लागू हुन नसक्ने चेतावनी दिइएको छ। प्लानिङ पर्मिट लागू हुन पूर्व खोलिएका प्लटिङमा समेत २०७२को मापदण्ड कुनै पनि हालतमा लागू गर्न नसकिने तर्क व्यवसायीहरूको रहेको छ। चितवनमा पछिल्लो समय प्लटिङका नाममा खेतीयोग्य जमिनका धमाधम डोजर लगाई अन्धधुन्द रूपमा प्लटिङ गर्न थालेपछि स्थानीय प्रशासनले नियमनमा कडाइ गरेको हो। नारायणी जग्गा तथा आवास व्यवसायी सङ्घमा हाल २७० व्यवसायी आबद्ध छन्, तर अन्य सयौँ व्यक्तिले आफू खुसीले समेत जग्गा प्लानिङ गरी आफू अनुकूल बिक्री वितरण गरिरहेका कारण चितवनको भूमि खण्डीकरण भइरहेको छ।